दर्शकवृन्द, त्यति बेला बालुवाटारको अवस्था एकदमै असामान्य भइसकेको छ र यहाँ प्रहरी सुरक्षा व्यवस्था अलि तैनात गरिएको छ। यहाँ प्रदर्शनकारी जो मृतक परिवारका आफन्त, मृतक परिवारका मान्छेहरू हुनुहुन्छ, उहाँहरू यहाँ आएर प्रदर्शनमा लागिसक्नु भएको छ र यहाँ प्रहरीले सुरक्षा व्यवस्थालाई पनि तैनात गरेको छ। प्रहरीले सुरक्षा व्यवस्था अझ तैनात गरेको अवस्था छ। यहाँ प्रहरीले ब्यारिकेड लगाइसकेको छ भित्रपट्टिबाट र भित्र छिर्न दिन सक्ने अवस्था पनि छैन र यहाँ मृतक परिवारका आफन्तहरू हुनुहुन्छ। त्यसै गरी हामी नेपालका संयोजक सुदन गुरुङलाई पनि भित्र छिर्न दिएको अवस्था छैन। तपाईँहरूले यो देख्न सक्नुहुन्छ यहाँको अवस्था। पीडित परिवारको, मृतकका परिवारको माग नै सम्बोधन नगरेर मन्त्रीमण्डल विस्तार गरेपछि त्यति बेला हामी नेपालका संयोजक सुदन गुरुङ लगायतको टिम आउँदा उहाँहरूलाई पनि प्रवेश गर्न नदिएको अवस्था छ। र यहाँ कसले गेम खेल्यो, को चाहिँ गेम चेन्जर भयो भन्ने प्रश्न मुख्यतया उठिरहेको छ।
गर्नु भएको छ होइन, एकदम गर्नु भएको छ हिँड्नुभएकोलाई।
सुदन गुरुङ पनि यही हुनुहुन्छ, तर अवस्था भने असामान्य छ। भित्र छिर्न दिएन। हामी चाहिँ भित्र थियौँ, 4 घण्टादेखि भित्रै कुराएर भेटै नगराएर फिर्ता पठायो। लास ल्याएर यहीँ राख्ने, भित्रबाट हस्पिटलबाट पोस्टमार्टम पनि नगरिएर आज 7-8 दिनसम्म रहेका लासहरूलाई यहाँ 7-8 दिनसम्म ल्याएका लासहरूलाई यहाँ व्यवस्था गर्ने भन्ने कुरा आएको छ। र त्यसै गरी लास पनि यहीँ ल्याएर यहीँ सुताएर आन्दोलन गर्ने पीडित मृतकका परिवारको भनाइ रहेको छ। त्यसै गरी यहाँ मान्छे धेरै मात्रामा उपस्थित छैन। हामी नेपाल टिमका केही मान्छेहरू हुनुहुन्छ भने अरू धेरै मान्छेहरू चाहिँ यहाँ छैन। र केही अभियन्ताहरूको टिम चाहिँ यहाँ छ। मान्छे युवाहरूको रगतमा होली खेलेर आएको सरकार र त्यो सरकार आएको प्रधानमन्त्रीले पनि मन्त्रीमण्डल विस्तार गर्नमै हतार गरेको र मृतकहरूको लास समेत अस्पतालबाट उठाउनको लागि, अस्पतालबाट व्यवस्थापन गर्नको लागि पहल नगरेको उनीहरूको आरोप रहेको छ। अब यहाँ हिजो अस्तिसम्म यही टिमले नै अघि सारेको प्रधानमन्त्रीको उम्मेद्वार अहिले कसरी यति कठोर बन्नुभयो, उहाँहरूको उपस्थिति बिना कसरी र किन मन्त्रीमण्डल विस्तार भयो भन्ने प्रश्न उठेको छ र यो प्रश्नको जवाफ खोज्न उहाँहरूले यहाँ प्रदर्शन गरिराख्नु भएको छ र फेरि मान्छे सञ्चारकर्मी, प्रदर्शनकारी सञ्चारकर्मी सबै जम्मा हुने क्रम बढिरहेको छ।
छोडिदिनु भयो भनेर 8 बजेसम्म पनि स्ट्याम्प हानेर ल्याएको होइन भनेको।
किन चाहिँ झुटो आश्वासन दिनु पर्यो? यदि तपाईँहरूलाई चित्त बुझेको छैन त भन्न सक्नुहुन्थ्यो नि।
अघि 8 बजेसम्म पनि स्ट्याम्प हानेर ल सिग्नेचर गर्छु नि, त्यस्तो सिग्नेचर कस्तो रहेछ हौ हाम्रो आमाको त।
हिजो प्रत्यक्ष भेट्दाखेरि किन चुप लाग्नुभयो त?
हो
त्यतिखेर भन्न सक्नुहुन्न थियो?
कस्तो रहेछ त आमा त, आमा भने त बाफ्रे।
मलाई चित्त बुझेन तपाईँहरूको कुरा। त्यति किन झुटो आश्वासन दिएर हामीलाई बोलाउनु भयो आज?
के गर्नु, हामीलाई माग पुरा छैन, तिमीहरूलाई म केही गर्दिनँ भन्दै थिएँ। हामी बरु आफ्नो बच्चाको आफै गर्थ्यौँ नि।
हामीले मन्त्री माग्न आएको यहाँ, मन्त्री माग्न आएको हामी यहाँ।
त्यही भएर त हो नि। अब गर्ने के गर्ने अब? होइन, म दमन गर्नु सट्टामा बरु हिजै सक्दिनँ, तपाईँहरूको माग म पुरा गर्न सक्दिनँ, मैले हात उठाइदिएँ भने हिजै उठाइदिएँ भने त हुन्थ्यो नि।
बरु आनन्दसँग तपाईँहरूको मन्त्री गठन गर्नु, जे गरोस् सबै गर, आफ्नै भुवाइमा जान्थ्यो नि।
बरु हिजै अनि आजै बरु हामी आफ्नो तालले आफ्नो बच्चा एकदम अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
चाडपर्वको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास कुहाएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु। यङ जेनेरेसन मरेर बसिरहेछ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी रहेछन्। मर्ने बेला हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बुढापाकाले बनाएको होइन रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
यही ट्रेनिङ हो।
हाँस्ने को हो?
जनताको दुःखमा हाँस्छ।
दाइ, तपाईँको छोराछोरी छैन दाइ?
म एउटा कुरा भन्नु, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु भयो भने हाम्रो कसलाई गुहार्ने, कसलाई के भन्न जाने?
कसलाई गुहार्ने दाइ?
हिजोसम्म तपाईँ हामी आएर तपाईँले ल्याएर म गर्छु एकछिन मैले हजुरले नै
तपाईँको त सबै तपाईँले त्यही बुढीको खुट्टामा ढुक्नु भएन।
आज देख्नुभयो सुजन सर, तपाईँले नै अपमान गरे कि गरेनन्?
भन्नुभएको हो कि होइन दाइ, आउँछु भनेर भने होइन।
तपाईँ हामीले योगदान गरेर यो सत्ता पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के रह्यो?
आजदेखि कहाँ राजनीति के खुलाइरहेको छ कि यहाँ? हामी त द्वन्द्व परिसकेको थियौँ, भइसक्यो। अब हाम्रो बच्चाले पाउने भयो, न्याय पाउने भयो भन्ने भइसक्यो होइन।
ल मेरो त ठिकै छ, मेरो सुजन दाइ तपाईँलाई नै ल ठिकै छ, ल जोसुको होस्, जेएनजी जेसुको होस्, ल सुजन दाइ अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरामा तपाईँको टाउको, तपाईँलाई टाउको, तपाईँलाई खुट्टा मुनि राखेर तपाईँकै टाउकोमा टेकेर हिँड्ने
अहिले हजुर हामीसँगै गुहार्नुहुन्छ भने हामी कसको विश्वास गर्ने कि? अब कसलाई अब त फेरि टुवारो भयो कि
यो राष्ट्रले 7 घन्टा बेवारिसे छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेको छ शहीदको परिवारलाई छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
के दाइ?
आज 7 दिन भयो सुरुको दिन। अहिले मलाई के अनुभूति भइरहेको छ कि सुरुमा गएको थियो नि,
हिजो पोलिटिक्समा लानुको लागि सत्ता
ठिकै आयो के
हामी तिनै आयौँ कि सुरुमा गएको थियौँ नि, हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि हामी त्यही ठाउँमा छौँ कि।
तपाईँको छोरा यहाँ मऱ्यो भने के गर्नुहुन्छ दाइ? त्यो जुङ्गा त बटारेर बस्नु त ठुस्स परेर होइन, बस्नुहुन्थ्यो होला
होइन, उहाँहरूसँग उहाँहरू पनि।
होइन? अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुक नै छ के। अहिले त छैन त, अहिले त छैन त, सुजन दाइले भनिसके जस्तो छैन त।
अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो।
वर्दीको इज्जतै छैन इज्जत भएको भए त हिजो हाम्रो उहरूले चाहिँ नाङ्गै बनाएर
कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।
यो त
अब त
टु मच फ्रस्ट्रेसन।
यो ओम प्रकाश, यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराति स्ट्याम्प लगाएर हेर्नु,
कर्मचारी छैन रहेछ, घर घर
यसरी घर घर गएर लाएर लिएर
पेपर बलिरहेको छ क्या, अझ पेपर पनि बलिरहेको छ के,
अब कति बजे 10 बज्छ, आमा बाउले बत्ती निभाएर भगाएको दाइ भित्रबाट।
यो बनाउनलाई मात्र 5 घन्टाभन्दा बढी लाग्यो होला हामीलाई। 5 घन्टा लाग्ला नि यो बनाउनलाई मात्रै।
पेपर पनि बलिरहेको छ क्या।
सबसे पावरफुल हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु।